राम राम राम। ल म बोलेको पनि आयो। राम राम राम।
बाधा लागिरहेको अरे आज डिस्टर्ब। यो असारे गीत घन्किरहेको बेला, सिम सिम पानी परिरहेको बेला, ल हेर ल हेर हिलो छेपा छेखेल्छ। ल हेर, यो खेतको भिन्दै इतिहास बोकेको खेत छ, जहाँ जसजितको जेठो छोरो आशिक नन्द नामथुङबाट यहाँ झरेर बस्ती बसाएपछि उहाँको बच्चा जन्मिँदाखेरि सुत्केरी खर्च बाउलाई माग्न जाँदाखेरि जसजितले छोरा भइसकेपछि आफ्नो श्रीमती सुत्केरी भएको पनि थाहा नपाउने, कस्तो खालको छोरा, मसँग केही छैन, जा गएर आफै गएर खानुपर्छ छोरा भनेर भनिसकिसकेपछि उहाँ आएर यहाँ यस्तो रमाइलो अहिले अझ पुर्खा यहाँ गर्दै रोपाइँ गर्ने यस्तो खेत बिराइदियो। जुन ल हेर्नुहोस् कति ठुल्ठुला गराहरू छन्। यी ठुल्ठुला खेतहरूले अहिले अन्दाजमा धेरै मान्छेहरू यहाँका बस्तीका मान्छेहरू पालेका छन्। यो खेतमा कहिले जति सुक्खा लागे पनि कहिले मकै सुक्खाले कहिले डढ्दैन, खेतमा कहिले धान त्यस्तो डढ्दैन, किन भन्दा यहाँको माटो पनि एकदम मलिलो छ र यहाँको हावापानी पनि साह्रै राम्रो छ। ल हेर्नुहोस्, अझ बेठी लाउने चलन त हाम्रोमा छैन, अब पहिला त बेठी लाउँथ्यो र अहिले यो बेठी लाउने चलनमा किन हराएर गयो भन्दाखेरि धेरै मान्छेले खेती किसान गर्न छाडिसके र असारे गीत पनि यो रोपाइँ गर्दा घन गरेर घन्किन्थ्यो। अहिले असारे गीत पनि कम कम हुँदै गइरहेको छ र पूर्वेली यी गीतहरू दोहोरी गीतहरूले अलिकति कतै विस्थापित पो गरेको हो कि जस्तो लाग्छ। कहीँ रसिया गाउने त्यति बेला रसिया अहिले गाउन छोडिसके र यो इतिहास बोकेको खेतको एक झल्को तपाईँहरू समक्ष प्रस्तुत गर्ने जुन मलाई मौका मिल्यो त्यो म आफै गर्व गर्छु, किन भन्दा यस्तो मौका लगभग लगभग मिल्दैन थियो होला। तर अहिले देश सङ्कट परेको बेलामा, कोरोनाले ग्रस्त भएको बेलामा, सबैको छुट्टी भएको बेलामा यी यति हामी खेती किसान गर्नका लागि पनि अहिले अति यहाँ जनशक्ति जुटेको छ। नभएदेखि यसरी पनि लगभग लगभग हुँदैन थियो। जनशक्ति नै अहिले सबै विदेश पलायन भएकोले गर्दाखेरि गाउँघरमा त एकदम कम मात्र जनशक्ति भेटिन्छ। रोपाइँ गर्नका लागि एक दुईजना जनशक्तिले मात्र हुँदैन, धेरै जनशक्ति चाहिन्छ। र आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला यस भिडियो। ल हेर्नुहोस्, अझ पनि हामीले यस भिडियोमा रसिया प्रस्तुत गर्न पाएमा अति राम्रो रमाइलो हुने थियो होला। यहाँ मैले परबाट खिचिरहेको छु, अलिकति यो मोबाइलले सबै खेतहरूलाई क्याप्चर गर्न सकेको छैन। यो पल्लो घर यहाँ देखिरहनु भएको छ बरपिपल, यो बरपिपल आशिक नन्दले रोपेको बरपिपल हो। अहिले पुस्तौँ पुस्तौँ बितिसक्दा पनि यो जस्ताको तस्तै छ। र जसजितले छोराले जब खेत बिराइसकिसकेपछि नामथुङ डाँडाबाट बरपिपलमा उभिएर यसो हेर्दा हो साह्रै रमाइलो खेत, मेरो खेत छोराले बिराएछ, छोरा भनेको यस्तो हुनुपर्छ। अब त्यो खेतको नाम रमिते हो भनेर नामकरण गरिदिनु भएको हाम्रो जुजुबाजेहरूले अझ पनि यसै नामकरण अनुसार यो खेतको नाम रमिते हो। अहिले बारहा खोटाङ जिल्लाको छुलारथुमको बारहा पोखरी वडा नम्बर 3 बङ्गलामा पर्छ। र यो खेतको अन्दाजी हामीले यो भेगको सबैभन्दा धान फल्ने खेत पनि हो यहाँ। र यो खेतमा ल हेर्नुहोस् अति रमाइलो हुन्छ यहाँ रोपाइँ गर्दाखेरि। आज बिहानदेखि सिमसिम पानी परिरहेको छ र पनि किसानहरू यसरी खेलिरहेका छन्, रमाइरहेका छन्, धान रोपाइँ गरिरहेको छ। ल हेर्नुहोस्, कोही कराइरहेको छ, कोही हिला खेलिरहेको छ, कोही ल गोरु जोतिरहेका छन्, कोही धान रोपिरहेको छ। यो यस्तो रमाइलो भिडियो लाई लाइक गर्नुहोला, कमेन्ट र सेयर गर्नु नभुलिदिनुहोला। हस्त, नमस्ते।